रिपोर्टर त्यो हुनुहुँदो रहेछ भने उहाँले गएर भेट्नुभयो गएर। त्यसपछि उहाँले के कस्तो अन्तर्वार्ता छापिन्थ्यो हाम्रै पत्रिकामा। हामीले पनि के अभ्यास गऱ्यौँ भन्दाखेरि हामी बस स्टेसनमा पुग्दाखेरि झन्डै बस छुटिसकेको थियो, झन्डै पुग्दाखेरि चाहिँ बस अलिकति गुडिसकेको थियो, अनि सहचालकले देखेर रोके, भाग्यमानी ठानियो। तर केही बेरपछि त्यो भाग्य त हाम्रो त दुर्भाग्यमा परिणत भयो। बस खस्यो, म त बेहोस भएँ, अहिले जाग्दा त हस्पिटलमा छु, अरू के के भयो मलाई त थाहा छैन भन्ने मात्रै छ। त्यो भाग्य र दुर्भाग्यको मात्रै कुरा होइन, त्यो जिम्मेवारी र जवाबदेहिताको कुरा हो। त्यो बसमा कति यात्रु थिए, त्यो बसको क्षमता कति हो र त्यसको बसमा कति यात्रु थिए, अथवा त्यो बसमा बढी यात्रु थिए र त्यो बढी यात्रु बोकेर कतिवटा पुलिस स्टेसन, ट्राफिक प्रहरी पोस्टहरू क्रस गरेर बस गयो र कति ठाउँमा त्यो रोकियो र त्यो ट्राफिकले कारवाही किन गरेन, अथवा त्यो थोत्रो बसलाई चलाउने अनुमति कसले दियो, र सबैभन्दा ठुलो कुरो त्यो सडकको अवस्था के थियो। यो विषयमा जवाबदेहिता हुनु पर्यो नि। ट्राफिक प्रहरी जवाबदेही हुनु पर्यो, सडक विभाग जवाबदेही हुनु पर्यो, त्यो बस सञ्चालक यातायात समिति त्यसको सिन्डिकेट होला त्यसको जवाबदेही हुनु पर्यो। लामो समयसम्म तपाईँले हामीले विचार गऱ्यौँ, जहिले पनि नेपालमा जहिले पनि हवाईजहाज दुर्घटना हुन्छ, 6 महिना 1 वर्ष लागेर छानबिन हुन्छ, छानबिन भइसकेपछि रिपोर्ट के आउँछ? मानवीय कमजोरीले गर्दा रिपोर्टिङ, मानवीय कमजोरीले गर्दा दुर्घटना भयो भनेर जहिले पनि आउँछ। किनकि प्लेन दुर्घटना हुँदा, जहाज दुर्घटना हुँदा जहिले पनि पाइलटको पनि मृत्यु हुने गर्छ, धेरै जसो पाइलटको पनि मृत्यु हुने कारणले त्यसको फाइदा उठाएर मानवीय कमजोरीले मात्रै दुर्घटना भयो। तपाईँहरूको लागि तपाईँहरूले आफै पनि रिपोर्टिङ गरेको कुरा के हो भने नेपाल एयरलाइन्सको ट्विनेटर विमान जो काम लाग्दैन, थोत्रो भयो भनेर त्यसलाई स्क्रैपको रूपमा बेचियो, त्यो यति एयरलाइन्सले किनेको तारा एयरको रूपमा उडाइरहेछ। त्यो विषयमा त हामीले रिपोर्टिङ गर्नुपर्ने कुरा ती हुन् कि जुन कुरा स्क्रैप गरेर बेचेका थिए ती प्लेन उड्छन् कसरी? अनि कुनै दिन दुर्घटना हुँदा भनिन्छ के भन्दाखेरि मानवीय कमजोरीले भयो भनिन्छ र हामी त्यही रिपोर्टिङ गरेर बस्छौँ। अब हामीले रिपोर्टिङको एप्रोच किन सधैँ मानवीय कमजोरी भनिन्छ, किन फाइदा उठाइन्छ, यो विषयमा हामीले रिपोर्टिङ गर्नुपर्नेछ। र अर्को कुरा के छ भने तपाईँहरू हामी सबैले आफ्नो ठाउँबाट मेहनत गरेका छौँ। नयाँ पत्रिकाको विषयमा सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो लागि समाचार आन्दोलन हो र शीर्षक राख्ने कुरा एउटा प्रसव वेदना हो। हामीले असाध्यै ब्रिलियन्ट भएर चुट्कीका भरमा कहिले पनि हेडिङ राखेका छैनौँ। हामी त्यति इन्टेलिजेन्ट, त्यति टाढा छैनौँ, हामी त्यति बुद्धिमान, त्यति सार्प छैनौँ। चुट्कीका भरमा हेडिङ कहिले पनि फुट्दैन। हेडिङ अथवा सब हेडिङ राख्ने कुरा र अथवा लिड लेख्ने कुरा एउटा ठुलो प्रसव वेदनाबाट अगाडि बढ्नुपर्छ। तपाईँहरू जहाँ जहाँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूले रिपोर्टिङ गरिसकेपछि त्यसको लिड लेख्दा, त्यसको सब हेडिङ लेख्दा, त्यसको हेडिङ लेख्दाखेरि चुट्कीका भरमा कहिले पनि नलेख्नुहोस्। जतिसुकै जान्ने भए पनि 10 पटक सोच्नुहोस्, एक्लै नसोच्नुहोस्, साथीसँग सोध्नुहोस्, एक्लै नसोचेर साथीसँग सोध्नुहोस्। सहकार्य गरेर मात्र हेडिङ, सब हेडिङ र लिड लेख्ने बेलामा असाध्यै ठुलो मेहनत गर्नुहोस्। समाचार पुरै लेख्ने विषयमा त एउटा छँदैछ, तर त्यो पनि म हरेक दिन बेलुकी नयाँ पत्रिकाको हेडिङ राख्दाखेरि एउटा ठुलो प्रसव वेदनाबाट गुज्रिरहेका हुन्छ। त्यहाँ एकजनाले मात्र हेडिङ राखिन्न, त्यो धेरै साथीहरूलाई इन्भल्भ गराएर मात्र शीर्षकहरू राखिन्छ। सब हेडिङ राख्दा पनि पटक पटक पढेर राखिन्छ, त्यो पढेर त्यो कस्तो सुनिन्छ भनेर त्यसमा अभ्यास गरिन्छ, त्यो ड्रिल गरेर यो राम्रो सुनिन्छ अथवा कमसर सुनिन्छ। जुन दिनसम्म तपाईँ ढुक्क हुनुहुन्न त्यो दिनसम्म तपाईँले आफ्नो लिड अथवा सब हेडिङ अथवा हेडिङमा सम्झौता गर्नुहुन्न। त्यति तपाईँले पहिलो विषयमा पहिलो सोचेकै कुरा हेडिङ राख्नुभयो भने तपाईँले सम्झौता गरेको ठहर्छ। त्यसमा धेरैजना साथीहरू इन्भल्भ भएर तपाईँहरूले त्यो काम गर्नुहोस् भन्ने लाग्छ। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो पत्रकारितालाई मान्छेहरूले तारिफ गर्दै गर्दा हामी अर्को जोखिमतर्फ पनि बढ्ने सम्भावना हुन्छ कि पपुलिजम, हामीले सरकारले पपुलिजम, सत्ताले पपुलिजम खोज्यो भन्छौँ नि, हामी आफै पनि पपुलिजमलाई प्रमोट गरिरहेको, हामी पनि रमाइरहेको, मान्छेहरूले त बिहान ट्विटर रिट्विट गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, वाह बात क्या बात भनिरहेका छन्, त्यसमा हामी भुल्छौँ कि भन्ने जोखिम पनि हुनसक्छ। त्यो जोखिम किन हुनसक्छ भने भिडले निर्देशित गर्यो भने हामी लोक रिझाइ भन्छ नि, मान्छेलाई रिझाउनेतर्फ जान सक्छौँ र हामीले विवेक गुमाउन सक्छौँ, ऱ्यासनल थट हामीले गुमाउन सक्छौँ र हामी चाहिँ मान्छे केमा खुसी हुन्छन् भनेर त्यतापट्टि जाने जोखिम हुन्छ। त्यसमा हामी सतर्क हुनुपर्छ। त्यो किन पनि भने तपाईँहरूले भर्खरै पनि देख्नुभयो, भारतमा बलात्कारका सिरिजपछि श्रृङ्खलाबद्ध रूपमा बलात्कार भइसकेपछि हैदराबादमा इन्काउन्टर गरेर 4 जना मान्छेहरू मारिए, 4 जना आरोपीहरू मारिए, जसलाई प्रहरीले हिरासतमा लिइसकेको थियो। हिरासतबाट लगेर घटनास्थलमा जहाँ रेप भएको थियो त्यहीँ लगेर इन्काउन्टर गरियो र भारतभरि दीपावली भयो, मिठाई बाँडियो, पटका पड्काइयो, पुलिससँग सेल्फी खिच्यो, पुलिसको कानमा बोकेर हिँड्यो। त्यो एकदम डरलाग्दो कुरा हो। त्यो डरलाग्दो कुरा किन हो भने बलात्कारीलाई मृत्युदण्ड दिने कानुन छ भने मृत्युदण्ड दिनुपर्छ, तर सुट एट साइट डरलाग्दो कुरा हो। त्यसले के गर्छ तपाईँहरू सोच्नुहोस्, निर्मला पन्तको बलात्कार भयो, प्रहरीलाई लागेको मान्छेलाई सुट एन्ड साइट गरेर भए कतिजनाको हत्या भइसक्थ्यो अहिलेसम्म। प्रहरीले सिरिजमा मान्छे यो बलात्कारी हो, यो हत्यारा हो, अर्को यो हत्यारा हो भनेर पुलिसले 6-7 जना मान्छे, 7-8 जना मान्छेलाई जम्मा गरेर हिरासतमा लिएर अदालतमा पेश गरेको छ। ती मान्छे निर्दोष साबित भएका छन्, तर सुट एट साइट भनेर भनिरहेको बेलामा एउटा निर्दोष मान्छे मरिरहेको हुन्थ्यो, हामीले मिठाई खाइरहेको हुन्थ्यो। त्यस कारणले अर्को उदाहरण पनि के छ भने भक्तपुरमा एकजना बालकको अपहरणपछि प्रहरीले अर्को दिन लगेर जङ्गलमा लगेर इन्काउन्टर गर्यो। त्यसको विरुद्धमा हामीले समाचार लेख्यौँ, धेरै मान्छेलाई चित्त बुझेन। अपहरणकारीलाई पनि पक्ष लिने पत्रिकाले भनेर होइन, अपहरणकारीलाई हदैसम्मको सजाय हुनुपर्छ। हामीले हाम्रो देशको कानुनले निर्देशित गरेको सम्पूर्ण कारवाही हुनुपर्छ र कानुन अपर्याप्त छ भने कानुन संशोधन पनि गर्नुपर्छ। किन भन्दाखेरि गोकर्णजीमा लाउँदा कानुन संशोधन हुने रहेछ नि, बलात्कारीलाई अपहरणकारीलाई कारवाही गर्न त कानुन संशोधन हुन सक्छ नि, कानुन संशोधन गरौँ। तर प्रहरीलाई लागेकै भरमा जङ्गलमा लगेर इन्काउन्टर गरियो, मुठभेड भनेर मारियो भने भोलि जो पनि निर्दोष पर्न सक्छ। त्यसले न्यायको कानुनको राजलाई त्यसले चुनौती दिएको छ र राज्यले नै, प्रहरी प्रशासनले नै न्याय र कानुनलाई धज्जी उडाउनु भनेको त्यो एकदमै जोखिमपूर्ण अवस्था हो। त्यो कुरालाई भारतमा अथवा नेपालमा हामीले प्रवर्धन गर्नु हुँदैन, हामीले त्यसको प्रवर्धन गर्नु हुँदैन। तर के हो भन्दाखेरि भारतको मात्र होइन, नेपालमा पनि भक्तपुरमा जुन अपहरणकारीहरूलाई इन्काउन्टरमा मारियो त्यसमा धेरै मिडियामा त्यसको प्रवर्धन गरेर पनि समाचार आयो। त्यस्ता समाचारबाट हामी बच्नुपर्छ। हामीले माग्ने भनेको कारवाही माग्ने हो, कानुन सम्मत रूपमा कारवाही माग्ने हो। त्यस कारणले पपुलिजमबाट पत्रकारिता बच्नुपर्छ, त्यसमा हामी त्यो जोखिमबाट हामी जहिले पनि सचेत हुनुपर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि म एउटा सामान्य कुरा गर्न चाहन्छु। के छ भन्दाखेरि यो पब्लिक पर्सेप्सन बुझ्नको लागि पनि सरकारले, राज्यले अथवा कुनै शक्तिले, तेस्रो शक्तिले जहिले पनि मिडियालाई म्यानिपुलेट गर्ने कोसिस गरिरहेको हुन्छ। समाचारहरूमा म्यानिपुलेट गर्ने, हामी जतिसुकै हामी विलक्षण छौँ भने पनि त्यो जोखिम जहिले पनि हुन्छ। त्यो जोखिमबाट हामी सधैँ सचेत हुनुपर्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मैले एकपल्ट लेखेको पनि छु, तर म यो दोहोऱ्याउन चाहन्छु यहाँ तपाईँहरू जस्तो साथीहरू भएको बेलामा। सन् 2003मा जब इराकमा अमेरिकाले हमला गर्ने निदो गर्यो, जर्ज डब्लु बुसले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई फोन गरेर के भन्नुभयो भने, तपाईँ हाम्रो गठबन्धनको सहयोगी हो, तपाईँ मित्र हो, त्यसकारणले हामी चाहन्छौँ इराकमा हमला हुँदा भारतीय सेना पनि त्यहाँ होस्, भारतीय झन्डा पनि होस् बगदादमा। इराकमा हमला गर्नु छ, अमेरिकाको स्वार्थ छ, तर त्यसमा सहयोग गर्नुपर्ने कसले भन्दाखेरि भारतले। त्यो कुरालाई ठाडै इन्कार त अटल बिहारी वाजपेयीले पनि गर्न सक्नुहुन्न। किन भन्दा हाम्रा नेतालाई जस्तै दुःख त अटल बिहारी वाजपेयीलाई पनि एक ठाउँ त छ नि, होइन? कम्प्रोमाइज गर्नुपर्ने हाम्रा नेताले मात्र त होइन नि, कसै न कसैको बाउ त अन्तै बसेको छ नि, होइन? त्यस कारणले उहाँलाई फोन आइसकेपछि उहाँले तत्काल इन्कार गर्न सक्नु भएन। तर त्यो समाचार विभिन्न मिडियामा आयो कि अमेरिकाले चाहेको छ भारतीय सेना पनि बगदादमा जाओस् र इराकमाथि हमला गरोस् र भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी त्यसको लागि तयार हुनुहुन्छ भनेर समाचार आयो विभिन्न पत्रिकामा। अर्को दिनदेखि भारतभर प्रदर्शन भयो। खास गरी त्यतिखेर हरिकिशन सिंह सुरजित हुनुहुन्थ्यो, मार्क्सवादी कम्युनिस्ट पार्टीको, जुन सीताराम येचुरी अहिले महासचिव हुनुहुन्छ, उहाँको पार्टीले भारतभरि प्रदर्शन गर्यो, आफ्नो पश्चिम बङ्गालदेखि केरलासम्म प्रदर्शन गर्यो। एक हप्तासम्म प्रदर्शन भइसकेपछि अटल बिहारी वाजपेयीले हरिकिशन सिंह सुरजितलाई बोलाउनु भयो र भन्नुभयो, तपाईँहरूको आन्दोलन यही हो, आन्दोलन गरेको तरिका यही हो, 100 जना मान्छे उफ्रेर आन्दोलन हुन्छ, के चाहियो तपाईँलाई, स्रोत पुगेन? त्यसपछि हरिकिशन सिंह सुरजितले सायद भन्नुभयो होला स्रोत पुगेन होला, के के भयो। अर्को दिनदेखि भारतभरि अटल बिहारी वाजपेयीका पुत्ला जले र साम्राज्यवादी अमेरिका मुर्दाबाद, घुँडा टेक्ने अटल बिहारी वाजपेयी मुर्दाबाद भनेर पुत्ला जले। ठुलो आन्दोलन भयो, पुलिसले लाठीचार्ज गर्यो, अश्रु ग्यास गर्यो, हवाई फायर गर्यो। त्यो समाचार सिएनएनमा, बीबीसीमा, न्युयोर्क टाइम्समा आयो। त्यसपछि बल्ल बोलाएर के भन्नुभयो भने अटल बिहारी वाजपेयीले आन्दोलनकारीलाई धन्यवाद दिनुभयो र जर्ज डब्लु बुसलाई त न्युयोर्क टाइम्सले नै भन्यो नि के भयो भनेर, कि उहाँले त्यो सेना अमेरिका पठाउनु परेन अथवा सेना अमेरिकी गठबन्धनमा पठाउनु परेन, इराकमा पठाउनु परेन। त्यस कारणले एउटा सत्ताले पनि हाम्रो मिडियाको पनि परीक्षण गरिरहेको हुन्छ। हामी असाध्यै विलक्षण छौँ भन्दा भन्दै पनि हाम्रो परीक्षण गरिरहेको हुन्छ लामो समयसम्म। किन भन्दा लामो समयसम्म हाम्रो प्रधानमन्त्रीले सरकारका सम्पूर्ण इकोनोमिक इन्डिकेटरहरू, विकासका सूचकहरू असाध्यै माथि गएको भनेर भन्नुभयो, ठाउँ ठाउँमा भाषण गर्दै हिँड्नुभयो। तर सँगसँगै मन्त्रीहरू कामै नलाग्ने भनेर फेरि उहाँले कारवाही गर्नुभयो, बर्खास्त पनि गर्नुभयो। मन्त्रीहरू कामै नलाग्ने भएर सरकारले कसरी काम गर्यो त? हामीलाई त के भयो भन्दाखेरि घनश्याम भूषाल मन्त्री भइरहेछन्, गजबी भयो। रघुवीर महासेठ मन्त्री हुँदा हुँदा, चक्रपाणी खनाल भन्दा मन्त्री हुँदा हुँदा घनश्याम भूषाल फोन त उठाउँछन्, राम्रो कुरा गर्छन्, समाजवादको कुरा गर्छन् भनियो। तर मेन कुरा त छुट्यो नि। मेन कुरा कि प्रधानमन्त्रीले झुट बोलिरहनु भएको थियो कि ती मन्त्रीमाथि अन्याय भयो, त्यो विषयमा हामीले प्रश्न गर्नुपर्ने कि मन्त्रीले राम्रै काम गरेका थिए प्रधानमन्त्रीले भने जस्तै, त्यसमा त्यसको रिपोर्टिङ गर्न, त्यसलाई प्रवर्धन गर्न मिडिया चुक्यो, अथवा प्रधानमन्त्रीले झुट बोलिरहनु भएको थियो त्यसलाई एक्सपोज गर्न मिडिया चुक्यो। त्यस कारण त्यो विषयमा पनि हामीले अलिकति समग्रमा विचार गर्नुपर्छ र सचेत हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि चित्रबहादुर केसीको मैले एकपल्ट अन्तर्वार्ता गरेको थिएँ। चित्रबहादुर केसीले अन्तर्वार्ता के गर्दाखेरि उहाँको बडो रमाइलो पनि हुन्छ। उहाँले बडो रमाइलो कुरा के गर्नुभएको थियो भने सत्ताले हाम्रो ध्यान विकेन्द्रित गर्न केसम्म गर्न सक्छ भन्दा उहाँले एउटा लोककथा सुनाउनु भएको थियो। गाउँमा बुढाबुढी रहेछन्, प्रशस्त मात्रामा उनीहरूका चाहिँ काँक्रा फलेका, तर उनीहरूले बाटा हिँड्ने कसैले पनि कसैलाई पनि एउटा काँक्रा पनि नदिने, खाउ बाबु पनि नभन्ने। अनि गाउँका मान्छे सारा मान्छेहरू रिसाए। सारा मान्छे रिसाइसकेपछि त्यहाँ एउटा गठबन्धन बन्यो। त्यो गठबन्धन बनिसकेपछि त्यहाँ एउटा त्यही गाउँका मान्छेहरूबाट के बन्यो भन्दाखेरि एउटा समूह बन्यो। समूह बनेर भजन समूह बन्यो र भजन गाउन त्यो बुढाबुढीकामा जम्मा भयो। ल बा आज त हामीले बेलुका भजन गाउँछौँ, तपाईँकोमा आउँछ भनेपछि ल हुन्छ बाबुहरू बेलुका आउनु भनेर भने। बेलुका मान्छेहरू जम्मा भए, खैजडी लगेर गए, भित्र भजन गाउन लगाए र भजन गाउनेले के भन्न थाले भन्दाखेरि थाक्रा पनि नबाच, झाल पनि नच्यात, बुढाबुढी जिउँदैछन् हरिहरि, बुढाबुढी जागैछन् हरिहरि भन्दा रहेछन्, अनि बुढाबुढी हरिहरि भनेर नाच्दा रहेछन् होइन। त्यसपछि त्यति हरिहरि भन्ने बेलामा एउटा काँक्रा ट्वाक्क टिप्दा रहेछन् होइन। थाक्रा पनि नबाच, झ्याल पनि नतोड, बुढाबुढी जागैछन् हरिहरि भन्ने। एकातिर हामीलाई हरिहरि भन्न लगाएर मान्छेले काँक्रा लगिराखेको पनि हुनसक्छ। मिडिया सबै सचेत हुनुपर्ने कुरा के हो भने, सबै सचेत हुनुपर्ने कुरा अहिले पनि के छ भन्दाखेरि हामीलाई हरिहरि भन्न लगाएर भजन मण्डली बनाएर मिडियालाई कसैले काँक्रा लगिरहेको हुनसक्छ। त्यो विषयमा सधैँ चनाखो हुनुपर्छ हामी। अर्को मलाई के लाग्छ भने अब हामीले गर्ने कुरा के हो भने समाचार असाध्यै ब्रेकिङ समाचार ब्रेक गर्ने, त्यसलाई फलोअप गर्ने, त्यसको इम्प्याक्ट खोज्ने हामीमा एउटा नसा त छ नि हामीसँग। तर त्यो प्रतिस्पर्धा, मलाई प्रतिस्पर्धाको विषयमा कुरा गर्दाखेरि असाध्यै अहिलेसम्म असाध्यै ठुलो प्रतिस्पर्धा भएको छ, त्यसमा एकदमै रमाइलो पनि भइरहेको छ। तर हाम्रो पत्रकारिता कतै ब्रेकिङ न्युजका रूपमा, यो अनलाइनलाई मात्र भनेको होइन, पत्रिकालाई मात्र भनेको होइन, टेलिभिजनलाई मात्र भनेको होइन, पत्रकारिता आफ्नो बाटो छोड्ने डर पनि हुन्छ। मैले सामान्य रूपमा तपाईँलाई भन्छु, केही वर्ष अगाडि राति 2 बजे म घर पुगेको थिएँ, टेलिभिजन हेर्दै थिएँ, एउटा टेलिभिजनमा समाचार आयो। टेलिभिजनमा एउटा समाचार के आयो भन्दाखेरि मुगलिनमा र गजुरीमा बस खस्यो भनेर आयो। गजुरीमा बस खस्यो भनेर समाचार आइसकेपछि एकछिनपछि त्यो टेलिभिजनले के ब्रेक दियो भने काठमाडौँबाट जनकपुरतर्फ गइरहेको बस मुगलिनमा खस्यो भनेर दियो। लगत्तै अर्को टेलिभिजनले त्यसमा अपडेट दियो। अपडेट के दियो भने बसमा 40 जना यात्रु थिए भनेर अपडेट दियो। अर्को टेलिभिजनले अपडेट के दियो भने बसको नम्बरसहित ना यति यति यो नम्बरको बस त्यहाँ खसेको हो, त्यसको नम्बर प्लेट पनि बरामद भएको छ, प्रहरीले त्यो नम्बर प्लेट पनि बरामद गरेको छ भनेर आयो। त्यो समाचार एकपछि अर्को गर्दै त्यसपछि अब मान्छेहरू जिउँदै भेटिने सम्भावना न्यून, बस खसेको 2 घन्टा भइसक्यो, अब मान्छेहरू जिउँदै भेटिने सम्भावना न्यून भनेर आयो। त्यो समाचार एकदम ठुलो समाचार भयो। मैले भोलि बिहान म ढिलो उठ्छु भनेर हाम्रो चिफ रिपोर्टर हुनुहुन्थ्यो, उहाँलाई मैले एसएमएस गरेँ यो समाचार फलोअप गर्नु है भोलि भनेर। अर्को दिन त्यो समाचार न्युज फाइल भएन। न्युज फाइल नभएपछि मैले चिफ रिपोर्टरलाई सोधेँ यो समाचार किन फाइल भनेर। होइन, त्यो बस चाहिँ खसेको रहेछ, बस चाहिँ खसेकै हो, तर मान्छेहरू सामान्य घाइते भएका रहेछन्, उद्धार भइसक्यो, सिद्धियो, कुरो सिद्धियो। मान्छे बस खसे पनि एउटा बस खस्नु दुर्भाग्य, तर त्यसपछि मान्छेहरू सामान्य घाइते भए र त्यो उद्धार भयो सबैको भनेपछि त एकदम खुसीको कुरा भयो। तर बेलुकी अर्को सूत्रबाट थाहा हुन्छ र अरू मिडियामा आएर पनि थाहा के हुन्छ भने हेटौडामा एउटा ट्रक ड्राइभर पक्राउ परे, पुलिसले समात्यो, ट्राफिक प्रहरीले, किनकि नम्बर प्लेट बिनाको ट्रक चलाइरहनु भएको छ उहाँले। त्यो ट्रकको नम्बर प्लेट गजुरीमा खसेको रहेछ। त्यो खसेको आधारमा बस खस्यो भन्ने थ्योरी बनाइयो। बस खसिसकेपछि 40 जना यात्रु थिए भन्ने एभरेजमा औसत निकालियो र धेरै बेरसम्म त्यसको उद्धार नसकिसकेपछि अब जिउँदै भेटिँदैन भन्ने समाचार भयो। जबकि नम्बर प्लेट खसेको थाहा नपाएर ट्रक ड्राइभर हेटौडा पुगेर खाना खाँदै रहेछन् स्टाफ होटलमा, होइन, विभिन्न परिकारसहित उनले खाना खाइरहेको बेलामा यत्र समाचारको यत्र परिकार बनाइरहेको थियौँ हामीले। यो विषयमा समाचार ब्रेक गर्दाखेरि मैले टेलिभिजनको नाम किन भनिनँ भने त्यस्तो दुर्घटना हामीबाट पनि हुनसक्छ, हामीले काम गरेकै संस्थामा पनि हुनसक्छ। हामी ब्रेकिङ न्युज गर्ने, समाचारलाई छिटो अपडेट गर्ने हतारमा कहिले पनि लाग्नुहुन्न, त्यसले त्यो किसिमको जोखिम निम्ताउँछ। र अर्को कुरा अब अनलाइनको विषयमा म कुरा गर्न चाहन्छु। जमानामा के थियो भने पत्रकारिता असाध्यै असुरक्षित, आर्थिक रूपले, भौतिक रूपले मात्र होइन, आर्थिक रूपले पनि असाध्यै असुरक्षित पेसा थियो। राजधानीमा 2058 सालतिर डेस्कमा काम गर्दाखेरि असारको मसान्त र पुसको मसान्त 6-6 महिनामा थरथर कामदै अफिस जानु पर्थ्यो। किन भन्दा त्यो दिन नियुक्तिपत्र पाउने र नपाउने निर्णय हुन्थ्यो, हरेक 6 महिनामा पजनी हुन्थ्यो। जसलाई प्रशासनले बोलाएर पत्र दियो त्यसको नियुक्ति थामियो, फेरि 6 महिना गयो, ढुक्क भयो, दसैँ तिहार राम्रोसँग मान्ने भइयो। जसलाई लिएर प्रशासनले बोलाएन त्यसको नियुक्तिपत्र थपिएन, त्यो चाहिँ घर जानुपर्ने अवस्था भयो, तत्कालै घर जानुपर्ने अवस्था भयो। त्यो अवस्थाबाट अहिले के आयो भन्दाखेरि पत्रकारिता अहिले समाचार लेखेको भएन अथवा समर्पण, कामप्रतिको समर्पण देखिएन भनेर सम्पादकले अथवा डेस्कले ठुलो कुरो गर्यो भने ल दाइ see you again all the best भनेर हिँड्न मिल्ने अवस्था छ। म केही एउटा ल्यापटप छँदैछ दाइ, के गर्नुहुन्छ तपाईँ भन्दा म एउटा ल्यापटप छ, म इन्डिपेन्डेन्टली काम गर्छु भनेर पत्रकार हिँड्न सक्ने अवस्था छ। त्यो असाध्यै राम्रो भयो, पत्रकारले सम्झौता गर्ने होइन। तर मलाई के लाग्छ भने त्यसले पत्रकारितालाई इन्डिपेन्डेन्ट बनायो कि बनाएन भन्ने विषयमा मलाई शङ्का छ। कुनै पत्रकार आजको दिनमा कालापानी गएर त्यहाँका जनताको रिपोर्टिङ गरेर आउँथ्यो भने हामीले त काठमाडौँमा बसेर त भनिरहेछौँ, लैनचौरमा गएर ज्ञापन पत्र पनि दिएका छौँ, भारतलाई पनि हामीले नोट पठाइसक्यौँ, प्रेस नोट।
तर त्यहाँका जनताले के सोचिरहेका छन्, त्यहाँ त मान्छे छन् नि, त्यो त जमिन मात्र होइन, त्यहाँ त मान्छे छन् नि, त्यो मान्छेले के सोच्छन् भनेर कुनै पत्रकारले रिपोर्टिङ गर्थ्यो, आफ्नो आफ्नो इन्डिपेन्डेन्ट अनलाइनमा हाल्थ्यो, आफ्नो अनलाइनमा त्यहाँका जनताको आवाज हाल्थ्यो भने एक महिनापछि एउटा रिपोर्टिङ गर्थ्यो भने त्यो पत्रकार इन्डिपेन्डेन्ट हुन्थ्यो। तराईमा मुसहरहरू लगायत दलित अथवा विपन्नहरूले अहिले यो पुरै हिउँदमा खुला छानो मुनि अथवा छानो शीत चुइने छानो मुनि बसेर रात काट्नु परेको छ, तिनीहरूलाई ओढ्ने छैन। तिनको विषयमा रिपोर्टिङ गरेर आउँथ्यो, त्यसमा तस्बिर लिएर आउँथ्यो र त्यो प्रश्न चाहिँ जाडोले मर्न पाइन्न भन्ने प्रधानमन्त्रीलाई सोध्थ्यो भने त्यो चाहिँ इन्डिपेन्डेन्ट पत्रकारिता हुन्थ्यो। तर कान्तिपुरले अथवा अनलाइन खबरले अथवा नेपाल खबरले अथवा नयाँ पत्रिकाले कतिखेर समाचार हाल्ला भनेर विन्डो खोलेर बस्ने, समाचार झर्न पाएको छैन कपी गरेर पेस्ट गर्दाखेरि पत्रकारिता साथी हो इन्डिपेन्डेन्ट भएन, त्यो त परनिर्भर भयो। त्योभन्दा दासता त केही पनि भएन। यति निर्भरता भयो कि तपाईँले कुनै पनि सम्झौता गरे त्योभन्दा ठुलो सम्झौता पत्रकारितामा केही पनि छैन। त्यस कारणले अहिले मैले एक्लै केही गरेर देखाउँछु भन्ने साथीहरूले पनि गर्नुपर्ने कुरा के हो भने मैले रिपोर्टिङ गर्छु, त्यो रिपोर्टिङले मैले इम्प्याक्ट लिएर आउँछु, कम्तीमा म आवाज बोल्छु। समाचार अरूको भरमा पर्दाखेरि त्यो स्वतन्त्र भएन, त्यो स्वतन्त्र भएन। त्यस कारणले अनलाइनमा कुनै दिन पनि तपाईँ हामी जसलाई पनि अफिसमा काम गर्ने वातावरण भएन भने पनि ल्यापटप छ भनेर सोच्नुभन्दा अगाडि धेरै कुरा सोच्छौँ है, त्यसले मलाई इन्डिपेन्डेन्ट गराउँछ कि गराउँदैन भने, किन ल्यापटपले मात्र इन्डिपेन्डेन्ट गराउँदैन, त्यो चाहिँ एउटा संसाधन हो। हाम्रो विवेकले हो हामीलाई स्वतन्त्र बनाउने, हामीलाई इन्डिपेन्डेन्ट बनाउने हाम्रो विवेकले हो। त्यो विवेक हामीले पुर्याउन सक्छ सक्दैनौँ भन्ने विषयमा हामीले सोच्नुपर्नेछ। र अब अर्को, अब धेरै विषय छैनन् मसँग, अब अन्तिमतिर भन्न चाहन्छु। अहिले ठुल्ठुलो समाचार, मोहम्मद आफ्ताब आलमले जिउँदै इँटा भट्टामा हालेको समाचार, खतरा समाचार आएछ, तपाईँलाई पत्रकारजी तपाईँलाई त थाहा होला नि भनेर सोध्छन्। हो र, तपाईँले पत्रिका पढ्नु बेला किन भन्दा आफूलाई त छ नि त, हामीले गरे हौँ भन्ने लाग्छ नि त। अनि कहाँ पढ्नुभयो, कतै आफ्नो नाम लिन्छन्, आफ्नो संस्थाको नाम लिन्छन् भन्ने हुन्छ नि त। फेसबुकमा पढाएको थिएँ होइन, फेसबुकमा पढाएको थिएँ भन्छ। यो यसको विभेद छुट्याउनु पर्ने कुरा छ। त्यो विभेद छुट्याउने कुरा सुरुमा पत्रकारहरूले प्रेसले नै गर्नुपर्नेछ। युट्युब अथवा फेसबुक अथवा ट्विटर, यो विषयमा हाम्रो रजनीशजीले अझै धेरै जान्नुहुन्छ, तर मलाई जति सीमित नलेज छ त्यसको विषयमा भन्छु, ती मिडिया हुन् तर त्यो प्रेस होइन। मिडिया हो, त्यसको पनि आफ्नो उद्देश्य छ, त्यसको पनि आफ्नो मर्यादा छ, तर त्यो प्रेस होइन। अहिले फेसबुकमा आएको कुरा, ट्विटरमा आएको कुरा र बिना दर्ता, म अर्को कुरा पनि भन्छु, मिडिया स्वतन्त्र हुनुपर्छ तर छाडा होइन। मिडिया सूचना विभागमा दर्ता भएर कान्तिपुर कमजोर भएको छैन, नयाँ पत्रिका कमजोर भएको छैन, प्रधानमन्त्रीमाथि प्रश्न गर्नलाई कसैलाई निषेध गरेको छैन। मिडिया हो भने त्यो सरकारी निकायमा, राज्यको निकायमा दर्ता हुनुपर्छ, त्यसको अधिकार र त्यसको दायित्व पुरा गर्नुपर्छ। तपाईँ अहिले हिजो मात्रै मैले एकजना देख्दै थिएँ, एकजना सुसाइड गरेको एकजना चितवनको युवाको, उहाँको बुहारीलाई खडा गरेर यहाँलाई हार्दिक स्वागत छ, उहाँ सुसाइड गरेर मान्छेहरू, सुसाइड गरेको मान्छेको अन्त्येष्टि गर्न पाएको छैन, उसको बुहारीलाई बोलाएर उसको बाउलाई बोलाएर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ भनेर अन्तर्वार्ता आइरहेको छ। त्यसलाई हामीले स्वीकार्न सकिँदैन। त्यो विषयमा हामी संवेदनशील हुँदैनौँ भने, अरूको मर्यादामा हामी संवेदनशील हुन सक्दैनौँ भने हामीले सही प्रश्न गर्न सक्दैनौँ, सही इनिसिएसन लिन सक्दैनौँ। र त्यस कारणले के हो भन्दाखेरि हामीले कुरा गर्ने भन्नुपर्ने कुरा के हो भने मिडियाले हामी पत्रिका चाहिँ पत्रिका अथवा टेलिभिजन अथवा रेडियो अथवा अनलाइन मिडियाको एउटा पार्ट हो, तर यो मात्रै मिडिया होइन, हामी त्यो प्रेस हो। त्यो प्रेस हुनको नाताले हाम्रा केही दायित्व छन्, हाम्रा केही जिम्मेवारी छन्, केही हाम्रा केही अधिकार छन्, त्यो पुरा गर्नुपर्छ। मलाई यति लाग्छ। अरू साथीहरूका हजुर केही जिज्ञासा भयो भने।
स्योर। क्वेसनहरू केही छ भने। अब।